सहकारीको बचत अपचलनबारे कम्पनीको नाम उल्लेख गरेर संसदीय छानबिन समिति बनाउन कार्यदल सहमत। क्षेत्राधिकारमा सहमति खोज्न शीर्ष नेताहरूको बैठक आज पुनः बस्दै। प्रेस स्वतन्त्रताको सुनिश्चितता बिना कानूनी शासन समृद्ध नहुने प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठको भनाई। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष सिरोहियामाथिको कारवाही तुरन्त रोक्न एसिया न्युज नेटवर्कको आग्रह। जलवायु परिवर्तन क्षेत्रमा आफ्नो मुद्दा अन्तर्राष्ट्रिय स्तरमा मुखरित गर्न नेपाललाई चुनौती, जलवायु कूटनीतिलाई प्रभावकारी बनाउन विज्ञहरूको सुझाव। भारतको गुजरात स्थित गेम आर्केडमा भीषण आगलागी हुँदा बालबालिका सहित 24 जनाको मृत्यु। र एफए कप फुटबल प्रतियोगिताको उपाधि म्यान युनाइटेडलाई म्यान सिटी 2-1 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खिलनाथ र म रमेश। समाचार अब विस्तारमा।
प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले प्रेस स्वतन्त्रताको सुनिश्चितता बिना कानूनी शासन समृद्ध बन्न नसक्ने बताउनु भएको छ। सर्वोच्च अदालत र संवैधानिक तथा न्यायिक पत्रकार मञ्चको आयोजनामा धुलीखलमा भएको एक कार्यक्रममा बोल्दै श्रेष्ठले न्यायपालिका र संचार लोकतन्त्रका महत्वपूर्ण आधार स्तम्भ समेत रहेको बताउनुभयो। स्वतन्त्र न्यायपालिका बिनाको प्रेस स्वतन्त्रता र स्वतन्त्र प्रेस बिनाको न्यायपालिका परिकल्पना गर्न नसकिने उहाँले बताउनुभयो।
एसियाका 19 देशका 20वटा ठूला मूलधारका मिडियाहरूले सञ्जाल एसिया न्युज नेटवर्क एएएन ले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गरिएकोमा आपत्तिसहित यस्ता गतिविधिले लोकतान्त्रिक देशकै प्रतिष्ठामा आँच आउने भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाललाई पत्र पठाएको छ। एएएनका अध्यक्ष महाफुज अमनले पठाएको पत्रमा गत मंगलबार कान्तिपुरका अध्यक्षलाई समाचार कक्षबाट हिरासतमा लिएको घटना प्रष्ट रूपमा मिडियाप्रति धम्की भएको भन्दै चिन्ता जाहेर गरिएको छ। प्रधानमन्त्री दाहाललाई पठाइएको पत्रमा उल्लेख गरिएको छ, मिडियाले कुनै राजनीतिज्ञका बारेमा कुनै अनुसन्धान गर्छन् र यस्तो घटना हुन्छ भने यसले लोकतान्त्रिक देशका रूपमा नेपालको प्रतिष्ठा र प्रेसप्रतिको व्यवहारमा आँच ल्याउनेछ। केएमजीका समाचार कक्षमा घुसपैठ गर्ने प्रहरीको आचरण र कार्यालय परिसरमा प्रहरीको भारी उपस्थिति स्वतन्त्र मिडियाका लागि अस्वीकार्य हुने एएनएनले उल्लेख गरेको छ। अध्यक्ष सिरोहियाप्रति गरिएको व्यवहारबारे उल्लेख गर्दै विधिको शासन निष्पक्ष र न्यायपूर्ण हुनुपर्ने उल्लेख गरेको छ। थाइल्याण्ड स्थित नेपाली राजदूतावासमा पनि सोमबार पत्र बुझाउने एएनएनले जनाएको छ।
पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाको गिरफ्तारी संविधान र विधिको शासन विपरीत भएको बताउनु भएको छ। पोखरामा नेपाल पत्रकार महासंघ कास्कीको अधिवेशनको हिजो उद्घाटन गर्दै पूर्व राष्ट्रपति यादवले सरकारको कदम संविधान, कानून र विधिको शासनको नियम विपरीत भएको बताउनु भएको हो। उहाँले भन्नुभयो,
त्यो राम्रो घटनाहरू भइरहेको छैन। संविधानले, कानुनले र विधि शास्त्रको नियमले त्यो अहिले कान्तिपुर मिडियाका हाउसका जुन मान्छेलाई गभर्मेन्टले जुन प्रकारले समातेको छ, त्यो विधिको शासन अनुसार त्यो काम होइन। अहिलेको संविधान अनुसार त्यसलाई एउटा चिठी पत्र काटेर नागरिकसँग कहीँ भुल भएछ भनेर, त्यो चाहिँ सिडिओ अफिसबाट केही भुल भएछ भनेर सिडिओ अफिसले एउटा पत्र काटिदिन्थ्यो, तपाईँ यति गते हाजिर हुनुहोस् र त्यो दिन त्यसलाई सच्याइदिन्थ्यो।
आफू पनि जनकपुरकै स्थानीय भएकाले कान्तिपुरका अध्यक्ष सिरोहिया परिवारलाई नजिकबाट चिनेको पूर्व राष्ट्रपति यादवले बताउनुभयो।
सहकारीको रकम अपचलनबारे छानबिन गर्न गठन गर्ने भनिएको संसदीय समितिको कार्यादेश बनाउन गठित कार्यदलले कम्पनीको नाम उल्लेख गरेर संसदीय छानबिन समिति बनाउने सहमति गरेको छ। सिंहदरबारमा हिजो बसेको कार्यदलको बैठकमा नाम उल्लेख गर्ने विषयमा सहमति बन्न पुगेको कानून, न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले जानकारी दिनुभयो। कार्यदलमा भएको सहमतिलाई शीर्ष नेताहरूले आज बस्ने बैठकले टुङ्गो लगाउने उहाँले बताउनुभयो। विपक्षी दल कंग्रेसले भने समिति गठन गर्दा उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेको नाम उल्लेख गर्नुपर्ने अडान लिएको थियो। बैठकपछि संसदीय समितिको क्षेत्राधिकारबारे प्रतिक्रिया दिँदै कानून मन्त्री गिरीले भन्नुभयो,
सहमति भइसकेको छ। प्रतिपक्ष दलको कुरा पनि मिल्ने गरी नै, सहमतिमा जाने गरी नै उहाँहरू पनि प्रस्तुत हुनुभएको छ। जुन कम्पनीहरूमा जुन जुन पदमा व्यक्तिहरू छन् ती ती पद पनि उल्लेख गरेर खुलाउनु पर्छ भन्ने हिसाबले स्पेसिफिक भएर व्यक्तिप्रति नै अलिकति केन्द्रित हुने गरी छानबिन पनि स्पेसिफिक बन्ने गरी नै आउनुपर्छ भन्ने कुरा उहाँहरूले अहिले पनि दोहोऱ्याइरहनु भएको छ। त्यो त्यति व्यवहारिक पनि हुँदैन, उपयुक्त हुँदैन भनेर सत्तापक्षकाबाट प्रतिनिधित्व गर्नुहुने, कार्यदलमा प्रतिनिधित्व गर्नुहुने साथीहरू त्यो भनिरहनु भएको अवस्था छ। यही बीचबाट हामी निकास निकाल्छौँ।
बजेट अधिवेशन सुरु भए यता सदनमा निरन्तर अवरोध गर्दै आएको कंग्रेसले समिति गठन गर्दा गृहमन्त्री लामिछानेको नामै तोकेर छानबिन समिति गठन गर्नुपर्ने अडान लिँदै आएको थियो। यसअघि पर्वतमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री गिरीले सहकारीको रकम हिनामिना सम्बन्धी छानबिन गर्ने संसदीय समितिको कार्यादेश र क्षेत्राधिकारमा सहमति जुट्ने बताउनु भएको थियो। मन्त्री गिरीले कार्यादेश सहित समिति बन्नुपर्ने प्रमुख प्रतिपक्षी दलको अडानका कारण समिति गठनमा विलम्ब भएको भन्दै सत्ता र प्रतिपक्ष लचिलो भएर टुङ्गोमा पुग्ने बताउनुभयो। उहाँले संसद बैठक अघि नै सहमति हुने र संसदका काम कारबाही सञ्चालन हुने जानकारी दिनुभयो।
पूर्वी नवलपरासीको कावासोती स्थित छिपछिपे उपभोक्ता सहकारी संस्था लिमिटेडको रकम अपचलन गरेको आरोपमा राप्रपाकी सांसद गीता बस्नेतसहित 35 जना विरुद्ध जिल्ला प्रहरी कार्यालयले मुद्दा दायर गर्ने भएको छ। प्रहरीका अनुसार उनीहरूमध्ये 12 जनालाई मुख्य प्रतिवादी किटान गर्दै बिगो, कैद र जरिवानाको माग दावीसहित हिजो अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाइएको छ। 35 मध्ये 10 जना हिरासतमा छन्, 25 जना भने फरार रहेको जिल्ला प्रहरी कार्यालय पूर्वी नवलपरासीका सूचना अधिकारी डीएसपी वेद बहादुर पौडेलले बताउनुभयो। 3209 जना बचतकर्ता रहेको सहकारी ठगीमा 16,56,91,031 रुपियाँ बिगो माग दावी गरिएको छ। लामो समयदेखि बचतकर्ताले बचत फिर्ता हुनुपर्ने मागसहित प्रशासनलाई दबाव दिँदै आएका छन्।
वैदेशिक रोजगारीमा जाने कामदारलाई दिइने अभिमुखीकरण तालिम सञ्चालन सम्बन्धी संशोधित कार्यविधि 2080 खारेज नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। तालिम सञ्चालन गर्ने संस्थाहरूलाई क्षति पुग्ने गरी कार्यविधि खारेज भएको भन्दै रिट निवेदन टुङ्गो नलागेसम्म निर्णय कार्यान्वयन नगर्न सर्वोच्चले श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई आदेश दिएको हो। सर्वोच्चका न्यायाधीश कुमार रेग्मीको इजलासले यही जेठ 3 मा अन्तरिम आदेश जारी गरेको छ। संशोधित कार्यविधिले कामदारलाई आर्थिक भार परेको भन्दै गत वैशाख 6 मा श्रम मन्त्री डोलप्रसाद अर्यालले कार्यविधि खारेज गर्ने निर्णय गर्नुभएको थियो। संशोधित कार्यविधि अनुसार अभिमुखीकरण तालिमका लागि 2100 र परीक्षा बापत 700 गरी कामदारबाट 2800 रुपियाँ लिन पाउने व्यवस्था छ। पुरानो कार्यविधि अनुसार 700 रुपियाँ लिन पाउने व्यवस्था थियो। नयाँ कार्यविधि कार्यान्वयन गर्न गत माघ 12 मा श्रम सचिवको अध्यक्षतामा सरोकारवालासँग बैठक बसेको थियो। बैठकले प्रभावकारी अभिमुखीकरण तालिम मार्फत आफूसँग सरोकार राख्ने सम्पूर्ण सूचना नपाइकन वैदेशिक रोजगारमा जाने कामदारको संख्यालाई शून्यमा झार्ने भन्दै कामदारलाई अनिवार्य रूपमा अभिमुखीकरण तालिम दिएर मात्र प्रमाणपत्र जारी गर्ने निर्णय गरेको थियो। वैदेशिक रोजगार विभागले गत माघ 5 भित्र संशोधित कार्यविधि अनुसार जनशक्ति तथा पूर्वाधार पूरा नगरेमा काम कारोबार रोक्का राखिने सूचना जारी गरेको थियो। जसअनुसार 133वटा संस्थाले मापदण्ड पूरा गरेको विभागले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
जलवायु परिवर्तनको असरबाट उच्च जोखिम भएका देशहरूमध्ये नेपाल पनि एक हो। भौगोलिक अवस्थिति, जनजीविकामा परेको प्रत्यक्ष असर तथा अनुकूलन क्षमताको सीमितता लगायतका कारणले नेपाललाई जलवायु परिवर्तनको उच्च जोखिममा भएको क्षेत्र मानिएको विज्ञहरूले बताएका छन्। जलवायु परिवर्तनले बहुप्रकोप जस्तै सुक्खा, तातो हावाको लहर, बाढी, हिमताल फुट्ने जस्ता घटना समेत बढ्ने देखिन्छ। यस्तोमा जलवायु परिवर्तनका असरहरूको सम्बोधन गर्न अन्तर्राष्ट्रिय रूपमा यसका मुद्दाहरूको मुखरित गर्न जरुरी भएको छ। त्यसैले जलवायु परिवर्तनका मुद्दाको विषय उठान गर्न कूटनीतिक पहल बढाउनुपर्ने सुझाव विज्ञहरूले दिएका छन्।
यसै साता काठमाडौँको चन्द्रागिरीमा हिमाल मानव र जलवायु परिवर्तनबारे विशेषज्ञहरूको अन्तर्राष्ट्रिय संवाद सम्पन्न भयो। दुई दिनको संवाद कार्यक्रममा हिमालको मुद्दालाई मुख्य एजेन्डा बनाउन विश्वव्यापी सहयोग र क्षेत्रीय साझेदारी आवश्यक रहेको निष्कर्ष निकालिएको थियो। संवादले हिमाली क्षेत्रमा जलवायु परिवर्तनले पारेको असरलाई न्यूनीकरण गर्न पर्वतीय जलवायु उत्थानशील रणनीति विकास गर्न मद्दत गरेको सरकारको बुझाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहालले उद्घाटन समारोहलाई सम्बोधन गर्दै अर्थतन्त्र, कृषि, पर्यटन र भौतिक पूर्वाधार जस्ता जलवायु संवेदनशील क्षेत्रमा परेको असरका कारण पर्वतीय समुदाय र इकोसिस्टममा नै नकारात्मक प्रभाव देखिएको बताएका थिए। बंगलादेशका वातावरण, वन तथा जलवायु परिवर्तन मन्त्री सबर हुसेन चौधरीले जलवायु परिवर्तनका कारण नेपालका हिमालमा हिउँ पग्लिँदा बंगलादेशको अस्तित्व नै खतरामा पर्ने चिन्ता व्यक्त गरेका थिए। यस्तै चिन्ता र बहस जलवायु परिवर्तनका असरमा विविध कोणबाट भइरहेका छन्। ती बहसमा जलवायु कूटनीति अर्थात क्लाइमेट डिप्लोमेसीको विषय जोडिएको छ। जलवायु परिवर्तनका मुद्दा विश्वव्यापी भएकाले यसको समाधानका लागि कूटनीतिक पहल महत्वपूर्ण भएको बताउँछन् पूर्व राजदूत मदन कुमार भट्टराई।
यो क्लाइमेट चेन्ज भनेको कस्तो चिज हो भने अब एउटा त हामी यसै पनि भल्नरेबल ठाउँमा बसेका छौँ, भल्नरेबल पोजिसनमा छौँ र फेरि हाम्रो फ्रेजाइल मानिन्छ हाम्रो यो इन्भाइरोमेन्ट। यो हिमालय अब नयाँ पहाड हो, हाम्रो एक प्रकारले कम्पेरिटिभ न्यू हो। त्यसपछि अहिले डिफरेस्टेसन जुन भइराखेको छ, जुन किसिमको चाहिँ मतलब अब हामीले आफैले पनि कैयौँ कुरामा चाहिँ ध्यान दिन सकेका छैनौँ, कैयौँ ठाउँमा वन जङ्गलको फडानी भएको छ, वाइल्ड लाइफहरूले बस्ने ठाउँ पाएको छैन, छँदैछ यो कुराहरू। साथसाथै इन्टरनेसनल नेगोसिएसनमा पनि हामीलाई के के फाइदा हुन्छ त, हामीले के के गर्न सक्छौँ अथवा यसको एक्सन प्लानहरू के के हो, ती कुराहरू गर्नको लागि चाहिँ हाम्रो चाहिँ डिप्लोमेसीले चाहिँ अहम भूमिका खेल्छ।
नेपालले हिमाली क्षेत्रमा जलवायुले पारेको प्रभावबारे जानकारी दिन पहिलो पटक सगरमाथाको काला पत्थरमा 2066 मंगिर 11 गते मन्त्री परिषद बैठक आयोजना गरेर विश्वको ध्यान आकृष्ट गर्न खोजेको थियो। त्यसको एक सातापछि कोपेनहेगनमा आयोजना गरिएको कोप 15मा नेपालले हिमाली क्षेत्रमा जलवायु परिवर्तनको विषयलाई औपचारिक रूपमा उठाएको थियो। त्यसयता नेपालले अन्तर्राष्ट्रिय मञ्चहरूमा लगातार यस विषयलाई उठाउँदै आएको छ। 2080 कार्तिकमा कोप 28 शिखर सम्मेलन अघि संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरसले नेपाल भ्रमण र जलवायु परिवर्तनले परेको असरबारे संसदमा सम्बोधन र त्यसको असरको अवलोकनका लागि नेपालका हिमाली क्षेत्रमा आउन सुझाव दिएबाट पनि अन्तर्राष्ट्रिय कूटनीतिमा जलवायु परिवर्तनका मुद्दाले स्थान पाएका छन्। त्यसको फाइदा लिनबाट भने नेपाल चुक्न नहुने बताउँछन् जलवायु मामिलाका जानकार डाक्टर विमल रेग्मी।
पृथ्वीको तापक्रम जति बढ्यो, हाम्रो जस्तो चाहिँ हिमाली पारिस्थितिकी प्रणाली र जलवायुजन्य विपदले गर्दा जति हानि नोक्सानी हामीले बेहोर्नुपर्छ, त्यसलाई रोक्नको लागि हरित गृह ग्यास उत्सर्जन कटौती गर्नै पर्छ। यो जति चाँडो हामीले कटौती गर्न सक्यौँ र जति यसलाई चाहिँ स्टेबलाइज गर्यौँ भने तापक्रम वृद्धि गर्न नदिँदाखेरि सबभन्दा बढी फाइदा हामीलाई भएको हुनाले चाहिँ अब यो खालको संवेदनशीलतालाई ग्रहण गर्नलाई हामीले अन्तर्राष्ट्रिय स्तरमा विकसित राष्ट्रहरू, विकासोन्मुख राष्ट्रहरूसँगको सहकार्य र पैरवी गर्नको लागि हाम्रो अन्तर्राष्ट्रिय डिप्लोमेसी चाहिँ महत्त्वपूर्ण हुन्छ।
पृथ्वीको तापमान औसत 1.5 डिग्री सेल्सियसमा सीमित गर्ने, जीवाश्म इन्धनको विकल्प खोज्ने, कार्बन उत्सर्जन घटाउने र विकसित देशलाई विकासोन्मुख देशको आर्थिक प्रतिबद्धता दायित्व वहन गर्न लगाउने जस्ता महत्वपूर्ण कुराको कार्यान्वयनका लागि कोप सम्मेलन हुँदै आएको छ। गत वर्ष भएको कोप 28मा हानि र नोक्सानीका लागि कार्बन उत्सर्जन गर्ने मुलुकहरूले क्षतिपूर्ति बेहोर्नुपर्ने माग गरिँदै आएको छ। यसमा नेपालले पनि कोपको अन्तर्राष्ट्रिय मञ्चबाट उठान गर्दै आएको छ। हालै भएको संवादमा जलवायु परिवर्तनमा उठेका मुद्दाका लागि अन्तर्राष्ट्रिय विज्ञहरू पनि आएको र उनीहरूले यहाँ उठान भएका मुद्दाहरू आगामी जुन महिनामा हुने बर्न क्लाइमेट चेन्ज समिटमा उठाइने जनाएको छ। डाक्टर रेग्मीले भने,
चास्टाको अध्यक्ष पनि आउनु भएको थियो। उहाँले अब जुनमा हुने बैठकलाई तीनटा कुरा म छलफलमा लैजान्छु, एकदम महत्त्वपूर्ण छन् भनेर उठान गर्नुभयो। हिमालको समस्या हिमालको मात्रै होइन, यो तल्लो तटीय र समुद्र तटीयका करोडौँ मान्छेहरूको समस्या भएको हुनाले यस्तो संवेदनशील विषयलाई हामीले उठान गर्नुपर्छ। दोस्रो, जलवायु परिवर्तनले सबभन्दा बढी प्रत्यक्षमा मारमा परेका महिला, आदिवासी, जनजाति, गरिब हक अधिकार र जलवायु न्यायको लागि यो हिमाली क्षेत्रको यो हानि नोक्सानीका विषयहरूमा पनि यसलाई समावेश गर्ने हिसाबले चाहिँ यो विषय अब वनको छलफलमा चाहिँ समावेश हुन्छ भन्दा विज्ञ संवाद भयो। त्यसको चाहिँ सबभन्दा ठुलो उपलब्धि के हो भने वनमा हुने छलफलमा यसले चाहिँ को इनपुट दिने हो।
सरकारले ल्याएको परराष्ट्र नीति 2077मा जलवायु परिवर्तनको बारेमा उल्लेख गर्दै त्यसको अन्तर्राष्ट्रिय रूपमा रणनीति र प्रयोग विषयमा समावेश गरिएको छ। पर्वतीय मुलुकका विशिष्ट एजेन्डालाई जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय नीति निर्माण प्रक्रिया स्थापित गराउने र जलवायु परिवर्तनका नकारात्मक असरको न्यूनीकरण र अनुकूलनका लागि पर्याप्त वित्तीय स्रोत र प्रविधि जुटाउने नीतिमा उल्लेख छ। सो नीतिलाई कार्यान्वयनमा लैजानुपर्ने दायित्व सरकारको हो, जसबाट नेपाललाई आवश्यक वित्तीय स्रोत जुटाउन र आफ्ना मुद्दालाई अझ परिष्कृत ढंगमा उठाउन सहयोग पुग्ने अपेक्षा गरिएको छ। रेडियो कान्तिपुरका लागि सुनिता लोहनी।
कान्तिपुर सविस्तार।
चक्रपथ दोस्रो खण्ड विस्तारका क्रममा नागरिकले धुलो र कष्ट बेहोर्नु परेको भन्दै काठमाडौँ महानगरपालिकाले हिजो सडक विभाग र डिभिजन सडक कार्यालय काठमाडौँ अगाडि धुलो थुपारिदिएको छ। महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठको निर्देशनमा चक्रपथ विस्तारको काम रोकिएको भन्दै काम सुचारू नगरेसम्म दैनिक एक ट्रक धुलो उपहार पठाइदिने घोषणा गर्नुभएको हो। कलङ्कीदेखि महाराजगञ्जसम्म चक्रपथ विस्तारको नाममा वर्षौंदेखि जनताले शास्ति बेहोर्नु परेको उल्लेख गर्दै मेयर शाहको निर्देशनमा सडकको धुलो र फोहोर जम्मा गरी ती कार्यालयहरू अगाडि लगेर थुपारिदिएको हो। सम्बन्धित कार्यालयमा धुलो खनाएको भिडियोसहित उहाँले सामाजिक सञ्जालमा पोस्ट समेत गर्नुभएको छ। बालेनले चक्रपथ विस्तारको काम अगाडि नबढाएसम्म हरेक दिन भौतिक मन्त्री महासेठलाई पाएक पर्ने ठाउँमा एक ट्रक धुलो खसाल्ने चेतावनी दिनुभएको छ। बालेनले स्ट्याटसमा भन्नुभएको छ, तपाईँको ठाडो आदेशले भइरहेको कुनै काम रोक्न सक्नुहुन्छ भने त्यही आदेशले बनाउन पनि सक्नुहुन्छ होला। विगत 15 वर्षदेखि काठमाडौँका जनताले कलङ्कीदेखि महाराजगञ्जसम्म रिङ रोड विस्तारका नाममा धेरै धुलो र कष्ट बेहोर्नु परेको छ। काठमाडौँमा हुने आधाभन्दा बढी प्रदूषणमा त्यहाँकै धुलोको हात छ, जसले गर्दा महानगरवासीले धुवाँ धुलो खानु परेको छ। त्यो बाटो प्रयोग गर्नुपर्नेहरूले सवारी साधन मर्मतमा खर्च बढी गर्नु परेको छ र काठमाडौँ महानगरले अकारणमा गाली खानु परेको छ। बालेनले धुलो जनताले मात्र खाँदा राम्रो नदेखिने भन्दै थप लेख्नु भएको छ, जबसम्म चक्रपथ निर्माणको काम अगाडि बढाइँदैन तबसम्म हरेक दिन तपाईँलाई पाएक पर्ने ठाउँमा एक ट्रक धुलो उपहार पठाउनेछु, माया गरेर स्वीकार्नुहोला। यता सडक डिभिजन कार्यालय काठमाडौँले हिजो एक विज्ञप्ति जारी गर्दै डिभिजनको कार्यक्षेत्रसँग सरोकार नभएको विषय उठाई भएका यस किसिमका अराजक व्यवहार आगामी दिनमा किमार्थ सह्य नहुने उल्लेख गरेको छ। त्यसो त चक्रपथको दोस्रो खण्ड विस्तार गर्ने चर्चा भएको 6 वर्षभन्दा बढी भयो, तर अहिलेसम्म विस्तारको कामले गति लिन सकेको छैन। सडक विस्तारको पूर्व तयारीका लागि जथाभावी सडक भत्काइएका कारण धुलोले यात्रुलाई भने सास्ती थपेको छ। एक वर्ष यता यो समस्या कलङ्कीदेखि वसुन्धरा कल्भर्टसम्मको विभिन्न खण्डमा छ। विस्तृत परियोजना प्रतिवेदन डीपीआर तयार पार्ने भनेको एक वर्ष बित्दा पनि चिनिया कम्पनीले पूरा गर्न सकेको छैन। अध्ययनदेखि विस्तारसम्मको काम चीन सरकारको अनुदानबाट हुने सडक विभागले जनाएको छ। सडक विभाग स्रोतका अनुसार यसमा थप प्रगति छैन। समयमै डीपीआर नबन्दा विस्तारको कामले गति लिन नसकेको हो। 2 महिनाभित्र डीपीआर तयार पार्ने भन्दै 2079 फागुनमा चीनको Henan Communication Planning and Design Institute कम्पनीको प्राविधिक टोली नेपाल आएको थियो। टोलीले अध्ययन गरेर गएको थियो, तर टोलीले त्यसको रिपोर्ट अहिलेसम्म दिएको छैन। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले त्यो बेलै 2 महिनाभित्र डीपीआरको काम सकिने जनाएको थियो। अहिलेसम्म डीपीआर निर्माणमा कुनै प्रगति नभएको र दुई देशका उच्च अधिकारीले हस्ताक्षर गरेपछि मात्र सो काम हुने सडक विभागले जनाएको छ।
सत्तारूढ माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख अग्निप्रसाद सापकोटाले संसदको गरिमा र ओज खस्कँदै गएको बताउनु भएको छ। काठमाडौँमा हिजो आयोजित कार्यक्रममा बोल्दै सापकोटाले संसदमा हुने बहस, छलफल, शब्द चयन स्तरहीन र मर्यादाहीन हुँदै गएको प्रति चिन्ता व्यक्त गर्नुभयो। संसद कुनै पनि देशको लोकतन्त्रको आत्मा, सुशासनको महत्त्वपूर्ण संवाहक भए पनि संसदमा राम्रोसँग संसदीय गतिविधिहरू सञ्चालन हुन नसकेको उहाँको भनाइ थियो। पूर्व सभामुख सापकोटाले आगामी आर्थिक वर्षको बजेट कुनै पनि रोकटोक बिना संसदमा प्रस्तुत हुनेमा आफू आशावादी रहेको बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नेपालका सूचना प्रविधि कम्पनीहरूले आगामी आर्थिक वर्षको बजेटमा प्रविधि उद्योगको प्रवर्धन र निगरानीका लागि IT board स्थापना गर्न सरकारलाई सुझाएका छन्। सूचना प्रविधिमा आधारित नवप्रवर्तनलाई प्रोत्साहन गर्ने, उद्योग मापदण्डहरू कायम गर्ने र अन्तर्राष्ट्रिय सहकार्यलाई प्रवर्धन गर्ने नीति बनाउनुका साथै कार्यान्वयनमा सहयोग गर्ने गरी स्वायत्त सूचना प्रविधि बोर्ड निर्माण गर्नु आवश्यक रहेको IT कम्पनीहरूको ठहर छ। सूचना प्रविधि उद्योगसँग सम्बन्धित कम्पनीहरूको छाता संगठन Nepal Association for Software and IT Services Company नास आइटीले अर्थमन्त्री वर्षमान पुनलाई बुझाएको 11 बुँदे सुझाव पत्रमा IT board सञ्चालनका लागि नेपाल पर्यटन बोर्ड ऐन र नियमावली जस्तै छुट्टै कानून, नीति र प्रक्रिया तर्जुमा गर्न सुझाव दिएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको गुजरात स्थित बालबालिका खेल्ने स्थानमा भीषण आगलागी हुँदा अधिकांश बालबालिकासहित 24 जनाको मृत्यु भएको छ। आग लागेपछि गुजरातको पश्चिम क्षेत्रस्थित राजकोटको भवनमा ठूलो मात्रामा आगोको ज्वाला निस्किएको समाचार संस्था बीबीसीले जनाएको छ। शवहरू धेरै जलेका कारण शनाखत गर्न समेत कठिनाई परेको स्थानीय प्रहरीले जनाएका छन्। बालबालिका तथा युवाहरूले खचाखच भएको सो गेम आर्केड हिजो दिउँसो भत्किएको थियो। आर्केड भत्किएसँगै अवस्था नियन्त्रण बाहिर पुगेको अधिकारीहरूले जनाएका छन्। घटनाको कारणबारे छानबिनका लागि विशेष टोली गठन गरिएको गुजरातका मुख्यमन्त्री भूपेन्द्र पटेलले बताउनु भएको छ। यस्तै प्रधानमन्त्री नरेन्द्र मोदीले घटनाबारे आफू स्तब्ध भएको बताउनु भएको छ।
अब खेल प्रसङ्ग। म्यान्चेस्टर सिटीलाई पराजित गर्दै म्यान्चेस्टर युनाइटेडले एफए कप फुटबलको प्रतियोगिताको उपाधि जितेको छ। वेम्बली स्टेडियममा गैराती भएको फाइनलमा सिटीलाई 2-1 गोल अन्तरले स्तब्ध पार्दै युनाइटेडले उपाधि उचालेको हो। युनाइटेडको जितमा कोबी माइनुले गरेको गोल निर्णायक बन्यो। एलोजान्ड्रो गार्नाचोले खेलको 13औं मिनटमा गरेको गोलबाट युनाइटेडले अग्रता लिएको थियो। 39औं मिनटमा माइनुले गोल गर्दै युनाइटेडको अग्रता दोब्बर पारे। दोस्रो हाफमा सिटीले एक गोल फर्काए पनि जितका लागि पर्याप्त भएन। सिटीका लागि खेलको 87औं मिनटमा जेरेमी डोकुले गोल गरेका थिए। यो हारसँगै इङ्ग्लिस प्रिमियर लिग च्याम्पियन सिटीको सिजनमा लगातार दोहोरो उपाधि जित्ने सपना पूरा हुन सकेन।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज आंशिकदेखि साधारणतया बदलिरहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, गण्डकी, लुम्बिनी, कर्णाली प्रदेशका पहाडी भूभागको केही स्थानमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 33 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:10 भयो भने सूर्यास्त भरे साँझ 6:52 हुनेछ।
हवस् त यिनै प्रसङ्गसहित बिहान 6:30 बजेको कान्तिपुर डायरी अहिले सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी खिलनाथ र म रमेश बिदा हुन्छौँ। नमस्कार।